दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले बुहारी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। हो दर्शकवृन्द, यति बेलाको समयमा बुहारी सिरियल हामीले अत्यन्तै दुःख र भावुकताले भरिएको देखिएका छौँ। किनभने उता भिलेन खेलिरहेकी ती सुर्ती र मालतीले पनि रामको जीवनमा थोरै दखल पुर्याउने देखिएको छ। राम र उनको परिवारलाई सधैँभरि दुःख दिने शक्ति तथा विज्ञहरूलाई जेल पठाइसके तापनि कमला, मुना तथा रामको जीवनमा कालो बादल मडारिन छोडेको छैन। उता उनीहरूलाई साइड लगाए लगत्तै फेरि पनि सुर्ती र मालतीको त्यो दुःख दिने कारणले यति बेला वाक्क दिक्क भएका छन् रामको परिवार। रामको परिवार यति दुखी छन् कि दर्शकवृन्द, मर्नु न हाँस्नु, हाँस्नु न रुनु जस्तै भएका छन्। गरौँ त के गरौँ, आफ्नै दिदीले पनि हरेक कुराहरूलाई त्यहाँबाट काटिरहेको अवस्था देखेका छौँ। हो, हामीले गत एपिसोडमा देखेका छौँ रामकी काकाकी छोरी पूजा यति बेला दुलहन फर्काएर त्यहाँबाट फिर्ता भइसकेकी छन् भने उता अब सुर्ती र मालतीले कस्तो कदम चाल्लान् त दर्शकवृन्द। रामले पनि आफ्नै बहिनीलाई सधैँभरि दुःख नदिने र राम्रो व्यवहार गर्ने र सधैँभरि राम्रो होस् भनेर उनले चाहिरहेको अवस्था हामीले देखेका छौँ। अर्कोतर्फ भने दर्शकवृन्द, जुन उनको बिहे गर्दा लिएको ऋणको कारणले फेरि कमलालाई उनलाई दुःख पर्ने देखिएको छ। किनभने कमलाले झुट बोलेर त्यो पैसा लिएर आएकी थिइन्। उनले दुर्गाआमासँग लिएको पैसा मैले दुर्गाआमासँग लिएको होइन भनेर झुट बोलेकी थिइन्, तर त्यो झुट धेरै टिक्न सकेन। उनले त्यहाँ लाल पूर्जा राखेर लिएको भने तापनि अन्तत लाल पूर्जा पहिले नै राखे दुर्गा आमाको छोरो अर्जुनलाई र उनको छोरीलाई उपचार गरेको भनेर रामले भनिसकेपछि वास्तविकता खुलेको थियो। हो, वास्तविकता खुल्दै गर्दा त्यहाँ रातो पिरो भएकी थिइन् कमला भने उता मुनाले पनि दुर्गा आमासँग किन लिएको, अब त्यही दुर्गा आमाले त्यही 10 लाखको कारणले जिन्दगीभरि दबेर बस्नुपर्नेछ, अब हामी किन लिएको त्यस्तासँग, सबै उसैलाई ल्याएर दिए भई त भन्दै त्यहाँ उनले रिसाउँदै भित्र पसेकी थिइन्। ती कमलाले भनिरहेकी थिइन् कि हामीलाई यति बेला राम्रो नजरले हेर्नुहुन्छ दुर्गा आमाले, दुर्गा आमाको मन पनि परिवर्तन भइरहेको छ, भइसकेको छ भन्दै गर्दा त्यहाँ त्यो मुनाले पत्याएकी थिएनन्। मुनाले नपत्याउँदै गर्दा पनि त्यहाँ उनले भनिरहेकी थिइन् कि मैले त्यस्तो गलत गरेको छैन, काम सकियो, अब यो 10 लाखमा 30 लाख मध्येमा अब 10 लाख कटाउन, त्यसरी गरेर थोरै थोरै कटाउला नि त आखिर तपाईँले पनि पैसा दिनुभएकै रहेछ दुर्गा आमालाई भन्दै गर्दा त्यहाँ ती पूजाहरू आएर फर्किएको अवस्था थियो भने दर्शकवृन्द, मुना र चन्द्रामले त्यहाँ ती कमलालाई र्याखर्याख्ती पार्नेछन्। आखिर त्यहाँ दुर्गा आमाबाट पैसा लिएको कारणले र दुर्गा आमासँग नजिकको कारणले कतै ती कमलाले दुःख पाउनु त्यो होइनन् अथवा उनलाई फेरि पनि नराम्रो व्यवहार त गरिने होइन। त्यसको लागि भने हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। उता रमेशकी बहिनी भने सहरतिर गएकी छन् पढ्न। रमिला उनी पढ्नको लागि जान्न भन्दै गर्दा पनि रमेशले उनलाई त्यहाँबाट जबरजस्ती भनी पठाएका छन्। रमिला रुँदै रुँदै गएकी छन् दर्शकवृन्द। उता कविता र चतुरेको पनि सम्बन्ध यति बेला झाँगिएको छ, लभ परे जस्तो छ। चतुरेले बिहे गरौँ न कविता भन्दै गरेको अवस्था छ र उनले तँलाई लाज लाग्दैन भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। पक्कै पनि आउँदो एपिसोडमा रामले ती मालती तथा सुर्तीले गरेको कारवाही र उनले चालेको कदममाथि उनले पक्कै पनि कदम चालेर उनलाई कारवाही गरेको हामी देख्न पाउनेछौँ। राम, कमला, मुना सँगै भएको देख्न चाहनुहुन्छ भने राम, कमला र मुना भनेर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्ते।